शनिबार र मङ्गलबार श्रमदान हुन्छ र यो क्रममा यतिखेर केही बस अघि नै कोकाहातर्फ लागिसकेको छ र आज झन्डीभिरमा पाइप विस्तार गरिँदैछ र यो क्रममा चाहिँ तपाईँको फेरि यहाँ दुईवटा बस अहिले लागिरहेका छन् र धरानको श्रम अभियान र श्रमदानले फेरिँदै गरेको धरानको बारेमा मैले यहाँलाई नियमित जानकारी दिइरहेको छु। यो सँगसँगै चाहिँ
आज लगभग अब सटोबाट 350 चाहिँ हामी हुनुपर्छ।
कति बस गइसक्यो?
बस भनेको उहाँ पर छ, यहाँ चाहिँ अब यो हाम्रो सत्य वचनको एउटा टिम ठुलो 200-250को टिम आउँदैछ। यो टिम र्यालीसँग आइराखेको छ, उहाँले चाहिँ पर्खिनु भनेर हामी यहाँ रेडी बस राखिरहेको छौँ। दुई तिनवटा बस उहाँहरूले चाहिँ अब यहाँ भनिराख्नु भएको छ, अझै तिनवटा बस भोलि नै।
दुई गाडी पर पुऱ्याइसकेपछि अझै पछाडि हेर्नु ब्यानरको साथमा आउँदैछ 200 जना।
आउँदैछ है।
उहाँहरूलाई फेरि लिनलाई तिनवटा गाडी रेडी राखिरहेको छु। त्यति चाबी ड्राइभरले चाबी पनि अन गरिसक्यो। ठ्याक्कै लाग्यो सिधा माथि सिन्दुर पुछार लाने।
भनेपछि अब आज चाहिँ सिन्दुर पुछारै पुग्छ जान चाहिँ?
सिन्दुर पुछार, हजुर।
सिन्दुर पुछार जान्छ?
बाट हजुर, जुटपाखरी मुनि सिन्दुर पुछारबाट चाहिँ हामी यता झन्डीभिरतिर ल्याउँछौँ।
ए जुकपाखरी आज यो बरा क्षेत्र एउटा फर्म, कृषि फर्म छ नि,
हजुर। हो, त्यसो भने त्यो त्यसो भने बाख्रा पालन छ नि, त्यसकै सिरानमा आज चाहिँ।
हजुर, आज त्यहाँ हुँदैरहेको छ। यहाँले देखिरहनु भएको छ। अब यहाँ उहाँहरू बसमा जाँदै हुनुहुन्छ, यसरी यहाँ श्रमदानमा जाँदै हुनुहुन्छ र
केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा छ। यो हाम्रो चाहिँ धरान उपशाखाबाट चाहिँ हामी सत्यवचनमा आएका छौँ होइन, श्रमदानको लागि। हामी एक दिने अभियान हो यो। अनि हामी यो विभिन्न उपशाखाहरूबाट मिलेर हामी आएका छौँ।
कतिजना जति आउनु भएको छ आज?
हामी लगभग यहाँनिर 250देखि 300सम्म छ, फेरि पनि आउँदै हुनुहुन्छ हजुरहरू।
ओहो धेरै हुनुहुँदो रहेछ। यति धेरैजना जाँदै हुनुहुन्छ। अब यो बस दुईटाले अट्ला भन्ने छैन है, अझै पनि आउँदै। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर यहाँ दृश्य देखिरहनु भएको छ, यो पछिल्लो समय कोकाहा खानेपानी दोस्रो परियोजनाको लागि हप्तामा 2 दिन मात्रै श्रमदान भइरहेको छ धरानमा। यो 2 दिन श्रमदान हुने क्रममा आज मङ्गलबार, शनिबार र मङ्गलबार श्रमदान हुन्छ र यो क्रममा यतिखेर केही बस अघि नै कोकाहातर्फ लागिसकेको छ र आज झन्डीभिरमा पाइप विस्तार गरिँदैछ र यो क्रममा चाहिँ तपाईँको फेरि यहाँ दुईवटा बस अहिले लागिरहेका छन् र धरानको श्रम अभियान र श्रमदानले फेरिँदै गरेको धरानको बारेमा मैले यहाँलाई नियमित जानकारी दिइरहेको छु। यो सँगसँगै चाहिँ अर्को कुरा, अहिले पछिल्लो समय कोकाहा खानेपानी 2 पाइप ल्याइँदैछ पानी, यो मुहान पनि अलिकति मासतिर थापिएको छ। किन चाहिँ फेरि अर्को दोस्रो ल्याइयो भन्ने सवालमा म अलिकति थोरै प्रश्न पार्छु यहाँहरूलाई। र खास गरेर चाहिँ यसो गर्नुको मुख्य कारण भनेको चाहिँ जमिनमुनि भूमिगत पानी धरानमा एउटा स्रोत छ। यो भूमिगत पानीभन्दा पनि यो चाहिँ अत्यन्त राम्रो, किन भन्दा खानाका लागि पनि राम्रो, स्वास्थ्यकर अर्को कुरा। र अर्को भनेको चाहिँ एउटा कस्तो रह्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भूमिगत पानीलाई ट्याङ्कीसम्म ल्याउनुका लागि चाहिँ धेरै खर्च गर्नुपर्ने हुन्छ। पानी चाहिँ तपाईँको चाहिँ पम्पबाट तान्नुपर्ने हुन्छ, विद्युत खर्च हुन्छ। तर यसबाट चाहिँ एउटा जुन तरिकाले चाहिँ बाटोमा अथवा ओह्रालो तरिकाले ल्याइन्छ त्यही हिसाबले चाहिँ निकै सहज छ र त्यतिकै आउने गर्छ। र यतिखेर हाम्रो दाजु हुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
हजुर नमस्कार, मेरो नाम अमरबहादुर बस्नेत।
दाजु अब आज फेरि जाँदै हुनुहुन्छ, के छ अब कति आइसक्यो त है पाइप?
हो, हामी जाँदैछौँ आज। अब पाइप भनेको 13-14 चाहिँ अब अहिलेसम्म चाहिँ त्यति आएको छ, समथिङ आइसक्यो।
15 किलोमिटर समथिङ।
अब आज गर्दाखेरि अब 18-19 किलोमिटर लगभग आउनुपर्ने सम्भावना।
आज कति श्रमदाता जानुभयो,
आज लगभग अब सटोबाट 350 चाहिँ हामी हुनुपर्छ।
कति बस गइसक्यो
बस भनेको उहाँ पर छ, यहाँ चाहिँ अब यो हाम्रो सत्य वचनको एउटा टिम ठुलो 200-250को टिम आउँदैछ। यो टिम र्यालीसँग आइराखेको छ, उहाँले चाहिँ पर्खिनु भनेर हामी यहाँ रेडी बस राखिरहेको छौँ। दुई तिनवटा बस उहाँहरूले चाहिँ अब यहाँ भनिराख्नु भएको छ, अझै तिनवटा बस भरिने अवस्था छ, 4-5वटा बस जान्छ।
धरानमा दाइ? पछिल्लो समय जुन मेयर हर्क साम्पाङको अभियान र यो कोकाहा खानेपानी 2 अहिले भइरहेको छ, पहिलाको तुलनामा अहिले छिटो काम भइरहेछ।
हजुर, होइन, पहिले यस्तो थियो, पहिले भनेको चाहिँ अब त्यसको डोरो कहाँ राख्ने, पाइप कसरी ल्याउने भन्ने कुरा थियो। अब पहिलेको पाइपमा सँगसँगै जोडेर ल्याउँदाखेरि चाहिँ पहिलेको भन्दा छिटो काम हुन्छ।
हजुर
केही न केही अब पहिलेको भन्दा पानी छिटो खाने अवस्था चाहिँ छ यसपालि।
है।
के फाइदा त दाइ भूमिगत पानी र यताबाट ल्याउनुमा के फाइदा?
फाइदा त अब यो पानी ल्याउनु भनेको र यो दुईवटा पानी ल्याउनु भनेको र यो तिनवटा तपाईँको चाहिँ यो पम्पबाट तान्नु भनेपछि धरानलाई त लगभग लगभग 75% 80% तपाईँको पानीको तपाईँको चाहिँ अब राहत हुने अवस्था छ र खर्च पनि कमी।
बत्तीको खर्च
जनताहरू तपाईँको लागेको छ विकासको लागि भनेर यस्तो अगाडि बढिराखेको छ, राम्रो अवस्थामा छ। यसरी नै अगाडि बढ्यो भने विकास के यसरी नै अगाडि बढ्यो भने विकास हुन केही बेर लाग्दैन।
भनेपछि जनता विकासमा जुटे। अब
हजुर, सबै अब थाहा भइसक्यो त। धरानमा जति मान्छेले जति तपाईँको चाहिँ नजा भने जे भने तपाईँ जनता अहिले एकरो भएर तपाईँको चाहिँ अब विकास गर्नुपर्छ। अहिले नगऱ्यो भने कहिले गर्ने? आज तपाईँको चाहिँ हाम्रो जीवनमा नगरे के भोलि मरेपछि गर्ने भन्ने कुरा हुन्छ त। किनभने हाम्रो कारणले गर्दा भोलि छोरा नातिहरू सबैलाई राहत हुने काम हो यो चाहिँ। पुस्तौँ पुस्तामा राहत हुने काममा त जनता जुटिसके र अगाडि बढ्ने कुरा अगाडि बढिराखेको छ र तपाईँ रोक्ने अवस्था छैन।
मेयर हर्क साम्पाङको जति जति विरोध र आलोचना हुन्छ त्यसलाई अहिलेको यो काम र यो अभियानले चिर्दैछ।
चिर्दैछ। प्रतिवाद गरेर जनताहरू, धरानको जनता, मैले बारम्बार भनेको छु, यो राम्रो कामलाई तपाईँको सहयोग अहिले राजनीतिक दलहरूले गरेनन् भने तपाईँको पत्ता साफै हो। तपाईँको 1-2 दिन म ग्यारेन्टी लेखेर दिन्छु, तपाईँको हुन्छ। हरेक काम गर्ने भनेको चाहिँ तपाईँ विकासमा जोडिनुपर्छ र राजनीतिक दल त्यस्तो जोडिएको देखिँदैन। तपाईँको सबै मिलेर काम गरियो भने धरानमा हराभरा हुनको लागि चाहिँ केही दिन लाग्दो रहेछ भन्ने कुरा चाहिँ प्रश्न अहिलेको अभियानले देखाएको छ।
राजनीतिक दलहरूले फेरि त्यसो भन्दैन नि त, धरान त विखण्डन भयो, धरान बिग्रियो भन्छन्।
होइन, उहाँहरूले भन्ने त्यही हो त। खोइ त विकास हिजो के भएको थियो? यत्रो वर्ष वर्ष जनताले महसुस गरेको त। आज जनताहरू भर्खर सम्म मेयर आइकन किन जनता पछाडि लाग्यो भन्नु त? किनभने हामीले नि हिजो मत नदिएका मान्छे हौँ।
हो
उहाँको काम गरेको चाहिँ राम्रो काम चाहिँ अब अभियानमा उहाँले चलाउनु भएको छ, हामीले चाहिँ सहयोग दिएको। नभए हामीलाई चाहिँ के तपाईँको उहाँले के एक हप्ता हामीलाई चाहिँ अब पाएको हो र हामीलाई दिनुभएको छ र हामी त उहाँको काम चाहिँ राम्रो देखेर यो जनताले सबैले मिलेर गऱ्यौँ भने यहाँको विकास छिटो हुन्छ, यो चाहिँ काम राम्रो भनेर हामी लागेका हौँ। त्यस कारणले गर्दाखेरि अहिले राजनीतिक दलहरू तपाईँ बेलैमा प्रश्न भने नि एउटा शब्द तपाईँको उहाँ बोल्न साथ घाटामा बोलिराख्नु भएको छ। उहाँले जति राम्रो बोल्ने भन्नुहुन्छ नि जनताले पत्याउँदैन। अब जनताले भित्र गएर मैले त बारम्बार भनेको छु, अहिले भन्छन् ल किनभने छेउछाउ हिजो अस्ति अब तपाईँसँगै हिँडेका साथीहरूले ल ल ल तपाईँहरूले भने मान्छे भन्छन्, तपाईँको चाहिँ अब बसमा आमसभामा जान्छन्, भेला हुन्छन्, तपाईँ कार्यक्रममा जान्छन्, तर भोट भनेको चाहिँ हर्क साम्पाङलाई नै हो।
है, 84मा
ग्यारेन्टी ढोकाइदिन्छु, 84मा तपाईँ हर्क साम्पाङ उठ्नु भयो भने नि मोबाइलमा तपाईँ यसो म्यासेज झरिदिएर तपाईँको अरूले जस्तो तपाईँ मञ्च खडा गरेर केही गर्नुपर्ने अवस्था हुँदैन। उहाँको 100मा 100 उहाँको जित, 10 दल एकतिर लडे पनि उहाँको विजय निश्चितै छ, निश्चित छ उहाँको कामले है, कामले ठोकुवा हो मेरो।
है, ठोक्वा आज अमर दाईको ठोक्वा है
किनभने हामीलाई थाहा छ नि त, गाउँ गाउँ टोल टोल बसी हामी बुझ्छौँ नि कुरा। हिजो हामीले नै भोट दिएको छैनौँ, हामीलाई यस्तो जाँगर आइरहेको छ, जोस जाँगर आइरहेको छ, यो चाहिँ यी मान्छे जस्ता मान्छेहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेको छौँ भने, अनि हामी जस्ता मान्छेहरू लाग्यो भने तपाईँ नदिने कुरा हुन्छ त। हिजो चुप लाएर बस्ने मान्छे हामी, हिजो हामीले भोटै नदिएका मान्छे त हामी यस्तो उर्लिन थाल्यो भने त अनि हिजो भोट दिने मान्छेहरू यो काम देखेर झन् कति उर्ल्या होला ल भन्नुहोस् त।
है।
त्यस कारणले गर्दा धरानमा परिवर्तन अब जनताले खोजेका छन्। कसैले कसै राजनीतिक दलले छेकेर छेक्ने अवस्था छैन।
धराने जनता परिवर्तन चाहन्छन् र यो अभियानमा जुट्छन्।
चाहन्छ चाहन्छ, ठिक छ त। अहिले खानेपानी त्यस्तो सङ्कट थियो, अहिले तपाईँको यो सबै जोडेर तपाईँको त्यहाँको पानी फेरि आयो भने त 75% हल भयो त पानीको।
हो,
अब पुरै छैन, त्यो कुरा हामीलाई थाहा छ। तर के छ भने यो कोका भाग 2 को पनि पानी यहाँ जोडियो भने तमाम जनताहरूले चाहिँ तपाईँ पानीको महसुस बिहान र बेलुका त्यो पानीलाई पनि अब तपाईँको निर्गल गरेर बिहान एउटा साइडमा दिने, बेलुका एउटा साइडमा दिने, दिउँसो एउटा साइडमा दिने खालको एउटा प्लान मिलाइयो भने नि धरानमा पानीको तपाईँको हाहाकार हुँदैन। तर सिस्टम चाहिँ मिलाउनुपर्छ।
के भन्नुहुन्छ तपाईँ धरानको यो अभियान र तपाईँ यो अभियानमा जोडिरहनु भएको छ, तपाईँले हेरिरहने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
म सबैलाई के छ भने सबै मिलेर काम गरौँ, किनभने खुट्टा तान्ने काम नगरौँ। यो जनतालाई तपाईँ 5 वर्षसम्म तपाईँको चाहिँ यो चाहिँ म्यान्डेट दिएको छ, जुन जुन पार्टीले जितेर गएको जे गरे पनि तपाईँको चाहिँ 5 वर्षसम्म जनताको काम गर है भनेर पठाएको हो। खुट्टा तान्ने काम नगरौँ, सबैले काम गरौँ। जहिले पनि 5 वर्ष 84मा तपाईँहरू सुरु गरिराख्नु भएको छ, 84मा त धुलो चाट्ने नै हो, त्यो चटाएरै छोड्छ जनताले, चटाउने नै हो हामीले होइन। तर के छ भनेर भन्नु चाहिँ अहिलेदेखि सबै मिलेर जाउँ न त, कहाँ कहाँ नमिलेको होला, मेयर साहेबलाई पनि तपाईँ नमिलेको हो भने मिलाएर जाउँ, बसेर एउटा टेबल बस गरौँ। तपाईँहरूलाई केमा चाहिँ हो, पार्टीलाई माथिबाट केन्द्रबाट अलिक रिटर्न आएको हुन्छ, हामीलाई थाहा छ, तर त्यसमा पर्खिने अवस्था छैन। जनताले महसुस गरेको छ, कस्ता कस्ता लादेन पार्टीहरू त यहाँ चाहिँ साफ भइसक्यो। अब हेऱ्यो एमाले काङ्ग्रेसहरूको अहिले हेर्नुहोस् त हालत। त्यस कारणले गर्दा जनताले पत्याउँदैन, ढाँट्ने काम उनीहरूले गरेका छन्। अब नढाँट्नुहोस्। अब भनेको जनतालाई सबै विकासमा अब ल्याएर के गरेर हुन्छ, मिलेर काम गरौँ भन्ने चाहिँ मेरो अनुरोध छ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
यतिखेर चाहिँ यो अभियानमा अत्यन्त सक्रिय हाम्रो प्रसाद भाइ। प्रसाद, Welcome.
नमस्ते, गुड मर्निङ, सेवा सेवाहरू।
आज कहाँ हुँदैछ काम?
आज जुटपाखरी हाम्रो सिन्दुर पुछारमा बरा क्षेत्रको मानि बृहत हाम्रो श्रमदान
त्यहाँबाट झन्डीवीर
झन्डीभिरतिर आउँछ त्यहाँबाट चाहिँ।
है। पहिला पनि प्रसादले काम गर्दा गर्दै त्यतिखेर उता जानु पर्यो होइन,
अहिले हजुर 27 डेज ग्याप भएको थियो कोका अभियान 1मा। यो यसमा चाहिँ अलिकति मेरो ग्याप हुँदैन, कन्टिन्यू हुन्छ। म र दुई गाडी पर पुऱ्याइसकेपछि अझै पछाडि हेर्नु ब्यानरको साथमा आउँदैछ 200 जना उहाँहरूलाई फेरि लिनलाई 3टा गाडी रेडी राखिरहेको छु।
आउँदैछ है।
एक त चाबी ड्राइभरले चाबी पनि अन गरिसक्यो, ठ्याक्कै लाग्यो सिधा माथि सिन्दुर पुछार लाने।
भनेपछि अब आज चाहिँ सिन्दुर पुछारै पुग्छ जान चाहिँ, सिन्दुर पुछार जान्छ।
सिन्दुर पुछार, हजुर हजुर हजुर। बाट
जुटपाखरी
ए जुकपाखरी
जुटपाखरी मुनि सिन्दुर पुछारबाट चाहिँ हामी यता झन्डीभिरतिर ल्याउँछौँ।
झन्डेभिर।
आज
हजुर हजुर हजुर।
ए
यो बरा क्षेत्र एउटा फर्म, कृषि फर्म छ नि,
हो त्यसो भए यो के चाहिँ भने बाख्रा पालन छ नि त्यसकै सिरानमा आज चाहिँ।
हजुर आज त्यहाँ आउँदैछ है।
हजुर त्यो एरियामा आज चाहिँ
भनेपछि अहिलेसम्म टोटल्ली कति यता आइसक्यो
टोटल म्याक्सिमम् 15 किलोमिटर होला दाइ, मुहानबाट 15 किलोमिटर आइसक्यो।
है? हस्, thank you.
हजुर हजुर।
दर्शक महानुभाव, यहाँनिर चाहिँ एउटा सत्य वचन परम ईश्वरीय मार्गदर्शन भन्ने सामाजिक एउटा संस्था आइरहेको छ धरान उपमहानगरपालिका वडा नम्बर 12बाट। यो श्रमदानको लागि आउँदै हुनुहुँदो रहेछ। यति धेरै जुलुस आइरहेको छ, यहाँले देखिरहनु भएको छ। अब यहाँ उहाँहरू बसमा जाँदै हुनुहुन्छ, यसरी यहाँ श्रमदानमा जाँदै हुनुहुन्छ। र
अनि यो कस्तो संस्था हो यो?
यो सत्यवचन परमेश्वरीय सामाजिक संस्था हो।
हजुर।
यो चाहिँ हाम्रो अब केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा छ।
अह
यो हाम्रो चाहिँ धरान उपशाखाबाट चाहिँ हामी सत्यवचनमा आएका छौँ होइन, श्रमदानको लागि।
अह हजुर।
हामी एक दिने अभियान हो यो। अनि हामी यो विभिन्न उपशाखाहरूबाट मिलेर हामी आएका छौँ।
कतिजना जति आउनु भएको छ आज?
हामी लगभग यहाँनिर 250देखि 300सम्म छ, फेरि पनि आउँदै हुनुहुन्छ हजुरहरू।
ओहो,
ओहो,
भनेपछि
किन यसरी आज श्रमदानमा किन आउनुभयो त तपाईँहरू?
हामीले चाहिँ अब हाम्रो देशको लागि पनि होइन, हाम्रो देशको लागि पनि हाम्रो
मैले टेम्पोमा आउनु भन्नु छ नि, आइसक्यो। यहाँ बुद्ध चोकतिर आउनु भन्नु न।
देशको लागि पनि हामीले यो अनिवार्य छ श्रमदान गर्नको लागि चाहिँ हाम्रो सामाजिक संस्था भएर हाम्रो यो सामाजिकै अभियान हो भनेर चाहिँ हामीले चिनाउनको लागि पनि, सत्यवचन चिनाउनको लागि पनि हामीले यो अभियान सुरु गरेका हुन्।
अह हजुर।
हामी सम्पूर्ण हाम्रो सर म्यामहरू आउनुभएको छ होइन, उहाँहरूले पनि अब यो हामीले श्रमदान गर्नुपर्छ, यो हाम्रो अभियान गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिनुभएर हामी यसको लागि चाहिँ अघि बढेका छौँ।
हजुर। ओ, म त धेरै महिलाहरू देखिरहेको छु यो संस्थामा। के महिलाहरू धेरै हो सर?
विशेष गरी चाहिँ हामीले महिलाहरूले चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ अब पुरुषहरू चाहिँ कामकाजमा अलिक व्यस्त भएको हुनाले चाहिँ हाम्रो महिलाहरू चाहिँ घरको गृहिणीहरू चाहिँ सबै कामहरूमा पनि अब सबै छोराछोरीहरू स्कुल पठाएर हाम्रो चाहिँ सामाजिक संस्थामा लागौँ भनेर चाहिँ
हजुर। अह
साथी गाडीमा चढ्नु।
ए, जस्तो यो संस्थाले चाहिँ के के गर्छ हेर्दा, जस्तो नाम सुन्दा चाहिँ अलिकति धार्मिक संस्था हो कि जस्तो देखिने, तर सामाजिक संस्था छ नाम।
हाम्रो चाहिँ अब महिलाहरूबाट यो धर्मसँग आबद्ध छैन यो होइन, यो विशेष गरी हाम्रो सामाजिक
अँ
एउटा सामाजिक संस्था हो
संस्था हो।
अँ यसले के के गर्छ?
होइन, धर्मसँग यसमा कोही संलग्न छैन।
यसले प्राथमिकता के के हो यो संस्थाको?
के गर्छ यसले?
यसले मानिसलाई उद्धार गरेर हिँड्ने जस्ता हरेक कुरा गलत कार्यहरू भएर हिँड्नेलाई हामीले त्यसलाई यो माध्यमद्वारा होइन, भजन कीर्तन प्रवचनद्वारा माध्यमद्वारा उहाँहरूलाई सही बाटोमा ल्याउने, छुटेकालाई जुटाउने, फुटेकालाई जुटाउने, यस्ता यस्ता राम्रा राम्रा कामहरू चाहिँ हामीले अहिले गरिराखेका छौँ।
अँ
यो सत्यवचनमा आएर सत्यवचन परमेश्वरी मार्गदर्शन यो एउटा सामाजिक संस्था हो। कुनै संस्थामा हरेकलाई आबद्ध गराएर उहाँहरूको इच्छाले, हामीले होइन, उहाँहरूको इच्छाले आबद्ध गराएर यो संस्थालाई एकदम राम्रो बनाएर हिँडेको छ।
जस्तो आज भने यता यत्रोजनामा 200-300 भन्नुभयो होइन?
हजुर, करिबन
300
300 जना जति।
300 छैन होला अहिले, अब हाराहारी 200 आउँदै हुनुहुन्छ होइन।
आउँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ, केराबारीबाट कता कताबाट आउँदै हुनुहुन्छ।
ए भनेपछि त धेरै ठाउँबाट हुनुहुँदो रहेछ।
हजुर, हाम्रो धेरै ठाउँबाट छ त्यो, यो करिबन नेपालभरैको छ यो हाम्रो, तर यो पूर्वाञ्चलमा चाहिँ करिबन 17 जिल्लामा आबद्ध छौँ अहिले हामी।
ओहो, हस्, धन्यवाद। दर्शक महानुभाव, सत्य वचन भनेर एउटा ब्यानर यहाँले देख्नुभयो, उहाँहरूले यहाँको बारेमा भनिसक्नु भएको छ। र करिब करिब धरानको मात्रै नभएर थुप्रै ठाउँबाट आउनु भएको रहेछ उहाँहरू। 300को हाराहारीमा उहाँहरू आज श्रमदानमा जाँदै हुनुहुन्छ। र दुईवटा बसले त के अर्थ्यो होला र है, यति धेरैजना जाँदै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ।
200-250 जना।
यो विशेष गरेर चाहिँ महिला दिदीबहिनीहरू धेरै हुनुहुँदो रहेछ। यति धेरैजना जाँदै हुनुहुन्छ। अब यो बस दुईटाले अट्ला भन्ने छैन है, अझै पनि आउँदै हुनुहुन्छ अरे।
सयौँको सङ्ख्यामा आज।
यो मेयर हर्क साम्पाङको यो अभियानमा यसरी चाहिँ खचाखच यति धेरै श्रमदाताहरू आइरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। अझै पनि आधी अझै मान्छेहरू आउँदैछन् भन्ने कुरा भइरहेको छ, यहाँले देखिरहनु भएको छ।
अब एउटा गाडी आउँछ है, अब एउटा गाडीमा जति आउँछ त्यति जाउँ ल। ढिलो भयो कि त आज, ठिकै छ, तपाईँ आउनुभयो, यहाँसम्म आउनु ठुलो कुरा हो।
यो अभियानमा अत्यन्त दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ। आज पनि चाहिँ जुगपाखरी पुगेर चाहिँ जाँदै रहेछ, यहाँले देखिरहनु भएको छ। हो दर्शक महानुभाव, यसरी चाहिँ निकै ठुलो भिड छ यो यसरी श्रमदान गर्न गइरहनु भएको छ। आज जुगपाखरी पुगेर चाहिँ ओह्रालो झर्दै हुनुहुँदो रहेछ। विशेष गरेर चाहिँ यो अभियानमा जाँदै हुनुहुन्छ।
तपाईँ पछाडि नजाने हो, अलिकति गाडीको लागि जानु
प्रसाद, यो जुगपाखरी पुग्ने हो, माथिल्लो बाटो जाने हो, भन्ज्याङ हुँदै?
माथि जान्छ दाजु, यो विष्णु पादुका भन्ज्याङ हुँदै जान्छ दाजु, भन्ज्याङ हुँदै।
ओहो, र अर्को गाडी पनि आइपुगेको छ पछाडि, यहाँले देखिरहनु भएको छ।
ल यसो चढ्नु साथीहरू, छिटो छिटो चढ्नुहोस् न, छिटो। अब गाडी लास्ट हो, जति अट्नु छ त्यति जाने साथीहरू है। ल चढ्नु चढ्नुहोस्, छिटो चढ्नु, चढ्नु सबैजना अट्नुपर्छ, तिनवटा गाडीमा अट्नुपर्छ सबै। चढ्नुहोस् हाम्रो साथीहरू, छिटो छिटो चढ्नुहोस्। गोविन्द दाजु चढ्नु तपाईँ त्यहाँ छिटो
उभिएर पनि जाने गरी चाहिँ यसरी निकै धेरैजना हुनुहुन्छ।
अगाडि गाडी भर्यो, यो मान्छे कति भयो दाजु? तपाईँ यसमा चढ्नु।
ल हेर्नुहोस् त, यसरी जाँदै हुनुहुन्छ। भिड निकै भिड छ आज, निकै धेरै आज चाहिँ निकै ठुलो भिड जाँदैछ। यो तिनवटा बसले अझै मान्छे अटेको छैन, अझै पनि आउँदै हुनुहुन्छ अरे।
त्यो होइन, त्यो होइन, त्यो गाडी होइन, त्यो गाडी होइन।
उहाँहरू चाहिँ किन आउने भन्नुभएको थियो, तपाईँलाई के भनेर
होइन, उहाँहरूले के भन्नुभएको थियो भने सत्य वचनको हाम्रो टिम ठुलो छ, हामीलाई चाहिँ अब 3-4 5वटा बस चाहिन्छ भनेर पहिलेदेखि नै भन्नुभएको थियो।
हजुर।
अब मङ्गलबारलाई हामीलाई चाहिँ अब यो बस हामीलाई चाहिँ अब जसरी भए पनि चाहिँ मिलाइदिनु भन्नुभएको थियो। उहाँहरूलाई चाहिँ अस्तिदेखि कन्ट्याक्ट भएको हो। उहाँहरू चाहिँ श्रमदानमा हामी जान्छौँ, हामी यो चाहिँ कोका खानेपानीको पाइप तान्न जान्छौँ, हामीलाई चाहिँ अब बस चाहियो भनेर चाहिँ अस्तिदेखि भन्नुभएको थियो। आज अस्तिको हप्ता भनेको थियो, आज चाहिँ झन् मजाले तपाईँको चाहिँ बस मिल्यो सबै।
ल आउनु छिटो, चेलीबेटी आउनुहोस्, आउनु आउनु छिटो, छिटो आउनु, उम्रे साथीहरू आउनु छिटो।
त्यस कारणले गर्दाखेरि सबै जुट भएर चाहिँ आज उहाँहरूको टिमहरूलाई चाहिँ अब यो चाहिँ हाम्रो कोका खाने पानीको पाइप तान्नको लागि उहाँहरूले जमर्को गर्नुभएको थियो र अगाडि बढेको खास गरी छ।
ल चढ चढ चढ।
दर्शक महानुभाव, यसरी चाहिँ तिनवटा बस प्याक एन्ड प्याक भइसकेको छ र योभन्दा अगाडि पनि चाहिँ सयौँ मानिसहरू 200-300 जना अगाडि गइसक्नु भएको छ भने अब थप 300 भने चाहिँ लगभग लगभग 600-700 जना मान्छे आज पनि गइरहनु भएको छ। यहाँले देखिरहनु भएको छ, यो उभिएर पनि जानुपर्ने अवस्था आएको छ।
के सर तिनवटा गाडी हो, तपाईँहरू मिलेर चढ्नुहोस् न, तपाईँहरू छिटो। कुन गाडी लिएको त्यो? कसले लिएको? कसले भनेको? होइन होइन, चढ्यो, तिनवटा गाडी चढ्नु, तिनवटा गाडी चढ्नु। त्यो गाडी त होइन क्या तपाईँहरू यार, मान्नु न हौ।
तिनवटा गाडी लागिरहेको छ। अब यसरी चाहिँ यहाँबाट जाँदैछ है तिनवटा गाडी,
माथि गाडो हुँदै
भन्ज्याङ हुँदै भन्ज्याङ हुँदै
साबुन फ्याँटी लिएर हिँड्छु।
डाँडै डाँडा पल्लोपट्टि अझै डाँडा बरा क्षेत्रतिर यसरी उहाँहरू चढिसक्नु भएको छ। अब जाँदै हुनुहुन्छ यो टिम। म यहाँलाई देखाउँ दर्शक महानुभाव, यो सत्य वचन परम ईश्वरीय मार्गदर्शन भन्ने संस्था छ। यो संस्थाबाट 300को हाराहारीमा मानिसहरू आउनु भएको छ। उहाँहरू अगाडि अब जाँदै हुनुहुन्छ। यो दृश्य मैले यहाँलाई देखाएँ। ल अब चाहिँ फेरि यो तिनवटा गाडीहरू लागे दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। पुरा गीत गाउँदै भजन गाउँदै जाँदै हुनुहुन्छ उहाँहरू। दर्शक महानुभाव, आज पनि मङ्गलबार सयौँ हजारौँ मानिसै पुग्नुहुन्छ होला सायद मलाई लाग्छ।
ठुलो भिड छ र हाम्रो प्रसादले अहिले लास्ट कमान्ड गरेर जाँदै गरेको अवस्था छ यहाँ। यहाँ देखिरहनु भएको छ। र यसरी चाहिँ धरानमा कोकाहा खानेपानी महाअभियान भन्नुपर्छ र यो दोस्रो परियोजना पनि यसरी भइरहेको म यहाँलाई जानकारी गराउँदछु। र यतिखेर चाहिँ धरानमा मङ्गलबार र शनिबार चाहिँ विशेष गरेर कोकाहा खानेपानी 2 को चाहिँ श्रमदान हुने गर्छ र मेयर साहब अघि नै गइसक्नु भएको छ र पछिल्लो पटक पनि यति ठुलो सङ्ख्यामा उपस्थिति रहेको थियो, उहाँहरू जाँदै हुनुहुन्छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज पनि सयौँ हजारौँ मानिसहरू चाहिँ कोकाहा खानेपानी पाइप विस्तार गर्न लाग्नु भएको छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।